त्यसपछि बाँच्नै मन नलाग्ने। मलाई चाहिँ एनी टाइम म मर्छु, अब मैले बाँचेर केही फाइदा छैन, म बाँचेर पनि के गर्ने, म कसको लागि बाँच्ने, मलाई त्यो कुराहरू धेरै आउँथ्यो मनमा। शरीरमा नै दुःख भोग्ने, आत्माले नै दुःख भोग्ने, अब के गर्ने होला त, कहाँ जाने होला, कुनै एउटा गन्तव्य छैन, कहीँ जाने ठाउँ छैन। अनि मैले जसुकै होस् मरेपछि मरियो मरियो सक्यो, अब कसले के पो गर्ने हो र। अनि मैले चाहिँ धेरै धामी झाँक्री देखाउन गएँ। अनि धामी झाँक्रीहरूले चाहिँ कहिले कसैजनाले के भन्ने, एकजनाले के भन्ने, अनि धामी झाँक्रीकोमा गयो, केही समयसम्म मलाई ठिक हुने। त्यसपछि फेरि म चाहिँ एउटा कुरा थियो जुन पास्टरले चाहिँ वचन बोल्दै गर्दा भन्नुभएको थियो, एउटी आमाले आफ्नो बालकलाई छोड्न सक्छ तर म चाहिँ तिमीहरूलाई छोड्न सक्दिनँ। कसै ग्रहण गरेँ मैले शारीरिकतामा, मानसिकतामा मैले आफूलाई धेरै चङ्गाइ पाएँ। जय मसीह तथा नमस्ते सबैजना सम्पूर्ण दर्शकवृन्दहरूमा। मेरो नाम प्रतिमा भारती, हाल मैले काठमाडौँ बस्छु। म अहिले सेवा गरिरहेको चर्च नेपाल प्रेरित चर्च काठमाडौँ नयाँ बजार। प्रभुलाई मैले चाहिँ विश्वास गर्नुभन्दा अगाडिको मेरो जीवन भनेको चाहिँ म एउटा पारिवारिक समस्याहरूको कारणले गर्दा पनि र म धेरै कुराहरूले एउटा डिप्रेसनको शिकार भएको थिएँ। तर मलाई त्यतिखेर थाहा थिएन मलाई के भइरहेको छ भन्ने कुराहरू मैले बुझ्न सकिरहेको थिइनँ। हिन्दू परिवारकोमा जन्मेँ, हिन्दू परिवारमा हुर्किएँ, मैले त्यही संस्कारहरू सिकेँ। मेरो पूजापाठ यिनै कुराहरू आदि इत्यादि कुराहरूमै मेरो जीवन चलिरहेको थियो। अनि त्यो अवस्थामा चाहिँ मलाई धेरै गाह्रो हुन्थ्यो। म कसैसँग कुनै आफ्नो कुराहरू म भन्न पनि सक्दिनँ थिएँ, अनि आफ्नो समस्याहरू म राख्न पनि सक्दिनँ थिएँ। अनि मलाई के भएको छ भन्ने पनि थाहा हुँदैन थियो। अनि मैले चाहिँ धेरै धामी झाँक्री देखाउन गएँ। अनि धामी झाँक्रीहरूले चाहिँ कहिले कसैजनाले के भन्ने, एकजनाले के भन्ने, अनि धामी झाँक्रीकोमा गयो, केही समयसम्म मलाई ठिक हुने। त्यसपछि फेरि म चाहिँ एकदम मलाई चाहिँ धेरै त्यति बेलाको समय भनेको मेरो कस्तो थियो भने मलाई आफ्नो परिवारदेखि टाढा बस्न मन लाग्ने, मतलब आफ्नो आफन्त, रिलेटिभ, इभन मैले आफ्नो छोराछोरीहरूदेखि पनि मलाई टाढा बस्न मन लाग्थ्यो। अनि मलाई चाहिँ घर बस्न मन लाग्दैन थियो। त्यस्तै अवस्थामा चाहिँ एक दिन मैले म आफ्नो घर बालबच्चा सबै त्यागेर म चाहिँ एउटा बाट म हिँडेँ, कहाँ हिँडेँ मलाई नै थाहा छैन। मेरो गन्तव्यविहीनको यात्रा थियो। एक वर्षसम्म म त्यसरी यताउता हराइरहेँ। अनि त्यसपछि मैले आफूलाई, मलाई चाहिँ त्यसपछि बाँच्नै मन नलाग्ने, मलाई चाहिँ एनी टाइम म मर्छु, अब मैले बाँचेर केही फाइदा छैन, म बाँचेर पनि के गर्ने, म कसको लागि बाँच्ने, मलाई त्यो कुराहरू धेरै आउँथ्यो मनमा। अनि मैले चाहिँ सुसाइड गर्ने कोसिसहरू पनि मैले धेरै गरेँ। दुईचोटि त म पूर्व सुनसरीमा बस्थेँ त्यतिखेर, अनि त्यतिखेर त्यहाँबाट चाहिँ सप्तकोशी नजिकै भएको कारणले गर्दा म त्यहाँनिर दुईचोटिसम्म आएर फर्केको छु। त त्यति बेला मलाई कस्तो हुन्थ्यो भनेदेखि मरिसकेपछि त के नै हुन्छ र जस्तो हुन्थ्यो। अर्को मनले अर्कोतिर चाहिँ के भनिराखेको हुन्थ्यो भने सुसाइड गर्नु हुँदैन, किनभने हाम्रो हिन्दू धर्मग्रन्थमा पनि लेखेका कुराहरू छन् कि सुसाइड गर्नेको आत्माले कहिले पनि शान्ति पाउँदैन, त्यो चाहिँ यताउता हराइरहन्छ। अनि मैले सोच्थेँ शरीरमा नै दुःख भोग्ने, आत्माले नै दुःख भोग्ने, अब के गर्ने होला त, कहाँ जाने होला, कुनै एउटा गन्तव्य छैन, कहीँ जाने ठाउँ छैन। अनि मैले जसुकै होस् मरेपछि मरियो मरियो सक्यो, अब कसले के पो गर्ने हो र। अनि त्यो सोचेर चाहिँ मैले लास्ट टाइम पनि मैले सुसाइडको कोसिस गरेँ, तर त्यो पनि सफल भइनँ। अनि त्यसपछि अब के गर्ने त, कहाँ जाने, अनि म एकदमै झनै अन्यल भएँ। अनि त्यो बेला मेरो मनमा एउटै कुरा खेल्थ्यो कि म कसरी बाँच्ने, कसको आधारमा बाँच्ने, कसको सपोर्टले बाँच्ने, अब संसारमा मेरो लागि कोही पनि छैन, अब मैले आफ्नो घर आफै त्यागेर म हिँडेको छु, फर्केर जाने अवस्था छैन, माइती जाउँ माइतीमा पनि जाने अवस्था छैन, कहाँ जाने त। अनि मलाई चाहिँ त्यति बेला त्योभन्दा केही समय अगाडि अनि अनायास म एक दिन चाहिँ यति धेरै म रोएको छु, यति धेरै रोएको छु, राति उठेर म त्यतिखेर हिन्दू धर्म नै मान्थेँ, तर पनि मलाई कुनै पनि देवी देवताको नाम पुकार्न कहिले पनि आएन। मलाई त्यो बेलामा चाहिँ यति कुरा याद आयो कि ईश्वर हुनुहुन्छ कि हुनुहुन्न, मलाई डाउट भयो। किनभने ईश्वर भएको भए त म आज यो दुःख, यो कष्ट, यो पीडामा त म हुने थिइनँ नि त। किनभने मेरो यो दुःख, यो कष्ट, यो पीडा त उहाँले देख्नुहुन्थ्यो नि त, पक्कै पनि मलाई यहाँबाट उहाँले निकाल्नुहुन्थ्यो नि त। अनि म चाहिँ ठाडो चुनौती दिन पुगेछु। म धेरै रोएँ, म 12 बजी रातिदेखि रुन थालेँ, मलाई थाहा थिएन म कति बेरसम्म रोएँ। अनि मलाई चाहिँ एउटै कुरा भन्न आयो, ईश्वर तपाईँ आज पनि संसारमा हुनुहुन्छ, यति धेरै मानिसहरूले तपाईँलाई पूजा अर्चना गर्छन्, यति धेरै मानिसहरू तपाईँलाई आराधना गरिरहेका छन्, साँच्चै नै तपाईँ हुनुहुन्छ भने चाहिँ तपाईँले मलाई चाहिँ एउटा असल ठाउँ दिनुहोस् जहाँबाट म मेरो नयाँ जीवन सुरु गर्छु। किनभने जुन मैले घर छोड्नु नहुने थियो मैले छोडेँ, जुन कार्य गर्नु नहुने थियो मैले गरेँ, तर अब चाहिँ मलाई चाहिँ एउटा राम्रो ठाउँ दिनुहोस्। यति भन्दै गर्दाखेरि चाहिँ म कति बेला निदाउन पुगेँ मलाई थाहा भएन। तर म बिउजिँदै जसै बिउजेँ, बिउजिँदाखेरि चाहिँ मलाई मेरो भित्रबाट चाहिँ मलाई चर्चमा जाऊ, चर्चमा जाऊ, चर्चमा जाऊ भन्ने एक प्रकारको त्यो भित्रबाट एउटा कसैले बोलेको जस्तो मलाई फिल भयो। अनि मैले सोचेँ कहाँ छ चर्च, अब म कहाँ चर्च खोज्दै जाउँ, किनभने मलाई कसैले सुसमाचार सुनाएको पनि छैन, अब मैले एउटा ट्र्याक्स पनि पढेको थिइनँ र चर्चको बारेमा मैले सुनेको पनि थिइनँ। किनभने मैले अघि नै पनि भने म चाहिँ एउटा हिन्दू फ्यामिलीको हो, म धेरै पूजापाठ गर्थेँ। अनि मैले चाहिँ बिहान उठेर सूर्य भगवान र तुलसीको उहाँलाई जल नचढाइकन, पूजा अर्चना नगरिकन म पानी पनि नखाने, त्यो एउटा त्यस्तो कट्टर परिवारको थिएँ। मलाई त चर्चको बारेमा केही पनि थाहा थिएन। तर प्रभुको योजना चाहिँ यहाँनिर रहेछ, मैले कुरा पछि बुझेँ, त्यो बेला मलाई थाहा थिएन। मेरो छोरा को साथी चाहिँ विश्वासी रहेछन् अनि हाम्रो घरमा जानुभएको थियो। अनि मैले कुराहरू गर्ने, कुराकानी गर्दा, सोधखोज गर्दाखेरि चाहिँ हामी क्रिस्चियन हो, हामी चाहिँ चर्चमा जान्छौँ भनेर त बाबुले भनेको थियो। अनि मैले चर्च कहाँ छ भन्दाखेरि चाहिँ उसले हाम्रो चाहिँ इटहरीको आइतबारेमा चर्च छ भनेर उसले भनेको कारणले गर्दाखेरि त्यो बेला चाहिँ म चर्च खोज्दै खोज्दै म एउटा झिनो आशा बोकेर त्यो दिन पनि मैले चाहिँ लास्ट डिसिजन मैले चाहिँ के सोचेको थिएँ भनेदेखि अब चर्चले मलाई बस्ने स्थान दिनुभयो भनेदेखि चाहिँ म त्यहाँनिर सायद मेरो जीवन नयाँ तरिकाले जिउँछु। अब उहाँहरूले पनि मलाई दिनु भएन भने चाहिँ मेरो अन्तिम गन्तव्य भनेको आज साँझसम्ममा चाहिँ म मर्छु नै भन्ने एउटा त्यो डिसिजन बोकेर म घर त्यहाँबाट हिँडेको थिएँ। अनि म चर्चमा पुगेँ। चर्चमा पुगेपछि त्यहाँ पास्टर बुवा, पास्टर आमा आउनुभयो। अनि उहाँहरू चाहिँ घरेलु सङ्गति जानुभएको रहेछ, घरेलु सङ्गतिबाट आउनुभयो। म त्यही समयसम्म त्यहीँ बसेँ। अनि उहाँहरूलाई मैले आफ्नो कुराहरू सबै बताएँ, जति कुराहरू थियो मैले भोगेको, मैले मेरा पीडाहरू थिए, म चाहिँ कसरी सुसाइड गर्न गएको मान्छे, कसरी म यसरी चर्चसम्म आइपुगेँ, यी सबै कुराहरू मैले उहाँहरूलाई भन्दै गर्दाखेरि चाहिँ मलाई त्यहाँको पास्टर, मेरो पास्टर बुवाले मलाई उहाँहरूले कुरा गर्नुभयो, म सुनिराखेको थिएँ। त्यतिखेर म चाहिँ एउटा डिप्रेसनको शिकारमा रहेछु, मलाई थाहा थिएन। म किनभने डक्टर कन्सल्ट पनि मैले गरेको थिइनँ। मलाई अहिले सोच्छु के कारण रहेछ त भन्दाखेरि चाहिँ मैले एनालिसिस गर्दाखेरि चाहिँ सायद मलाई हुनसक्छ म डिप्रेसनमै थिएँ, किनभने मलाई एकदम सुसाइड गर्न मात्रै मन लाग्थ्यो। अनि मलाई उहाँले एउटै क्वेसन गर्नुभयो, आज तपाईँलाई हामीले यहाँ बस्न दिएनौँ भने तपाईँ कहाँ जानुहुन्छ भनेर भन्दै गर्दाखेरि चाहिँ मलाई यति नै भन्न आयो, मेरो अन्तिम गन्तव्य भनेको अब सप्तकोशी हो, म चाहिँ सप्तकोशीमा जान्छु, त्यहाँ गएर म डुबेर मर्छु, मेरो अब जाने ठाउँ कहीँ पनि छैन, मेरो बस्ने ठाउँ पनि छैन, म माइती पनि जान सक्दिनँ, म घर पनि जान सक्दिनँ, कारण मैले घर आफै छोडेर हिँडेको छु र माइती झन् म के गरेँ, कुन मुखले जाउँ, मलाई जाने ठाउँै छैन। अनि उहाँले मलाई चाहिँ सुसमाचार सुनाउनु भयो। त्यति बेला मैले सुसमाचार पाएँ कि सुसमाचार सुनाउनु भयो। उहाँहरूले चाहिँ मलाई चिन्ता र फिक्रीको विषयमा सुसमाचार सुनाउनु भयो। अनि मैले हुन्छ भने म बसेँ। उहाँले मलाई नयाँ करार बाइबल दिनुभयो अनि मेरो लागि प्रार्थना गरिदिनु भयो। अनि मेरो पास्टर बुवाले मलाई एउटा कुरा भनेको म अहिलेसम्म पनि बिर्सिन्न कि उहाँले भन्नुभयो, हामीले सुसमाचार प्रचार गरेर मानिसहरूलाई चर्चमा ल्याउनु पर्ने, तर कोही मानिस चर्च खोज्दै आउँछ भने हामीले चाहिँ एकचोटि मौका दिनुपर्छ उसलाई। अनि त्यो कुरा उहाँहरूले मान्नुभयो, पास्टर बुवाले भनेको कुरा, पास्टर आमा अनि एकजना दिदी, एक दुईजना दिदीहरू पनि हुनुहुन्थ्यो त्यो समयमा। अनि म त्यो दिनदेखि चाहिँ म चर्चमा नै बस्न लागेँ। अनि उहाँहरूले मेरो लागि प्रार्थना गरिदिनु भयो। अनि चर्चमा बस्ने बहिनी हुनुहुन्थ्यो, त्यो बहिनीले पनि मलाई धेरै स्याहार सुसार गर्नुभयो। म एकदमै एउटा चर्चमा आउँदाखेरिको मेरो अवस्था भनेको चाहिँ जिउँदो लास जस्तै थिएँ म। म कसैले बोलायो भने पनि हतपति नसुन्ने, अनि म आफ्नै कुराहरू सोचेर बसिराख्ने। तर जब म चर्चमा आएँ अनि त्यसपछि मैले बाइबल पढ्न, मलाई बाइबल पढ्नुहोस् भनेर मेरो पास्टर बुवाले मलाई भन्नुभयो। अनि मैले चाहिँ त्यत्तिकै बसिराख्नुभन्दा बरु म पढ्छु, किनभने मेरो अलिकति मनमा केही शान्ति होला, मेरो दिमाग अलिकति यताउता हुन्छ, त्यो कुराहरू सोच्दैन भन्ने सोचेर म एउटा जुनै भए पनि किताब हो, एउटा धार्मिक ग्रन्थ हो भन्ने बुझेर मैले चाहिँ नयाँ करार बाइबल मैले मत्तीको पुस्तकबाट सुरु गरेँ। अनि मत्तीको पुस्तकबाट सुरु गर्दै र पढ्दै जाँदाखेरि चाहिँ त्यहाँनिर चाहिँ अरूलाई दोष लगाउने विषयमा मैले पढ्न पाएँ। अनि त्यहाँनिर यसरी लेखेको रहेछ, अरूलाई दोषी नठहराउनु र तिमीहरू पनि दोषी ठहराइने छैनौ। अनि 3 मा लेखेको भनेको छ कि तिमीहरूले आफ्नो आँखाको मुडो देख्दैनौ तर आफ्नो भाइको आँखामा भएको धुलो कसरी देख्न सक्छौ। त्यो कुराहरू मैले जब पढ्दै गएँ अनि मलाई यस्तो फिल भयो, हो नि त, म पनि त दोषी हो नि त, मैले पनि त यति कुराहरू गर्नुहुने थिएन। मलाई त त्यसरी त्यसरी त्यो किताब पढ्दै जाँदाखेरि मलाई मेरो मनहरू शान्त हुँदै गयो, म परिवर्तन हुँदै गएँ। अनि मलाई मेरो पास्टरले आउनुहुन्थ्यो, अनि मण्डलीका दाजुभाइ दिदीबहिनीहरू, मण्डलीको पास्टर आमा, उहाँहरूले धेरै मलाई उत्साह दिनुभएको छ वचनहरूद्वारा। अनि म स्वयं आफै पनि मैले वचन पढेँ, मैले सुनेको भरमा मात्रै होइन, तर मैले चाहिँ आफै पनि वचन पढ्दै गएको भएर, बाइबल पढ्दै गएको भएर चाहिँ मैले चाहिँ एकदमै त्यहाँको सही र सत्य कुराहरू बुझ्न सकेँ। प्रभुलाई धन्यवाद भएको होस् यी सबै कुराहरूमा। र उहाँहरूले मलाई तपाईँ ग्रहण गर्नुहोस् भनेर पनि भन्नु भएन। मैले चाहिँ आफै अब मैले चाहिँ मेरो जीवन परिवर्तन भएको चाहिँ एउटा कुरा थियो जुन पास्टरले चाहिँ वचन बोल्दै गर्दा भन्नुभएको थियो, एउटी आमाले आफ्नो बालकलाई छोड्न सक्छ तर म चाहिँ तिमीहरूलाई छोड्न सक्दिनँ। त्यो जसै उहाँले बोल्नुभयो त्यो कुराले मलाई एकदम मेरो हृदयमा चाहिँ टच भयो। मैले चाहिँ त्यो कुरालाई एकदमै मलाई चाहिँ टच भयो, मलाई धेरै रुन मन लाग्यो त्यो दिन। अनि मैले पास्टर आमालाई मैले यो कुराहरू भनेँ, आमा यो मलाई चाहिँ एकदम राम्रो लाग्यो, आज मैले यो कुराहरू सुनेँ, म धेरै रोएँ, मलाई एकदम मन हल्का पनि भयो। अब मैले चाहिँ यो धर्म लिनलाई के गर्नुपर्छ भनेर मैले उहाँहरूलाई सोधेँ। उहाँले भन्नुभयो तिमीले चाहिँ येशूको नाउँलाई ग्रहण गर्नुपर्छ। त्यति बेलासम्म पनि मलाई थाहा थिएन कि येशू ख्रीष्ट प्रभु हुनुहुन्छ भनेर। मैले किताब मात्रै पढिराखेको थिएँ तर किताबमा लेखेका कुराहरूले चाहिँ मलाई टच भइराखेको थियो। अनि मैले त्यतिखेर सोधेँ कि येशू प्रभु चाहिँ को हुनुहुन्छ भनेर। त्यति बेला चाहिँ मैले सोधेँ। अनि उहाँले भन्नुभयो येशू प्रभु चाहिँ तिम्रो र मेरो पापको लागि चाहिँ कलवारी क्रुसमा उहाँ बलि हुनुभयो र तिम्रो र मेरो पाप चाहिँ उहाँले क्षमा गर्नुहुन्छ, तिमीले चाहिँ उहाँको नाउँलाई ग्रहण गर्नुपर्छ, उहाँको नाउँलाई विश्वास गर्नुपर्छ। अनि मैले हुन्छ म ग्रहण गर्न तयार छु भने उहाँहरूले मलाई ग्रहण गर पनि भन्नुभएको होइन, केही नै भन्नु भएन। मैले चाहिँ यसरी ग्रहण, अनि त्यसपछि उहाँले मलाई त्यसको एक हप्ता बादमा चाहिँ मलाई ग्रहण गराउनु भयो। अनि मैले ग्रहण गरेँ। अनि जसै ग्रहण गरेँ मैले शारीरिकतामा मानसिकतामा मैले आफूलाई धेरै चङ्गाइ पाएँ, धेरै राम्रो भएको फिल भयो मलाई। अनि त्यसपछि चाहिँ मैले उहाँलाई भने म पनि अब केही काम गर्छु, सधैँभरि चर्चमा म यत्तिकै बस्दिनँ भनेर चाहिँ मैले भन्दै गर्दाखेरि चाहिँ अब के काम गर्छौ भन्नुभयो। उहाँहरूले नि मलाई सामान्य कामहरू खोजेर राम्रो कामको लागि पढाइ अब आफ्नो धेरै नभएको कारणले गर्दाखेरि चाहिँ मैले सामान्य एउटा कुकको काम गर्न सुरु गरेँ। कुकको काम गर्दै म चर्चमा बस्दै गएँ। अनि त्यसपछि मलाई चाहिँ फेरि मेरो भित्रै मनबाट चाहिँ भयो अब म पनि बप्तिस्मा लिन्छु, बप्तिस्मा लिइसकेपछि लिन्छु। मलाई चाहिँ एकदम त्यो भित्रबाट मलाई त्यो एउटा कसैले भनेको जस्तो अब तिमीले बप्तिस्मा लिनुपर्छ भनेको जस्तो फिल भयो। मैले ग्रहण गरेको एक महिनापछि नै मैले बप्तिस्मा लिएँ। अनि बप्तिस्मा लिइसकेपछि मैले दर्शनहरू पाउन सुरु गरेँ। दर्शनहरू चाहिँ यस्तो पाउँथेँ कि म चाहिँ सुसमाचार सुनाइरहेको दर्शनहरू पाउँथेँ। अनि मैले चाहिँ यो कुराहरू मैले मेरो पास्टरनी आमासँग, मेरो पास्टर बुवाहरूसँग मैले सेयर गर्थेँ, म यस्तो खालको सपनाहरू देखिरहेको छु भन्दा उहाँहरूले भन्नुभयो तिमीले चाहिँ अब परमेश्वरको काम गर्नुपर्छ, अब तिमीलाई चाहिँ परमेश्वरले उहाँको एउटा गवाही हुनलाई बोलाउनु भएको छ, तर आफूले त त्यति बुझेको छैन, थिएन। अब के हो गवाही भनेको, के हो परमेश्वरको काम कसरी गर्ने, सेवागाई कसरी गर्ने थाहा थिएन मलाई। उहाँहरूले निरन्तर प्रार्थना गर्दै जानुभयो। अनि म पनि चर्चमै बस्ने भएकोले हरेक प्रार्थना सेवाहरू मैले लिन थालेँ, एटेन्ड गर्दै गएँ। अनि विशेष गरी चाहिँ मैले आफै बाइबल अध्ययन गर्न थालेँ। मैले जब आफै बाइबल अध्ययन गर्दै गएँ, पहिला नयाँ नियम पढेँ, त्यसपछि नयाँ नियमको चारवटा सुसमाचारको पुस्तक पढिसकेपछि म चाहिँ त्यहाँनिर चाहिँ अगमवक्ताको यसो भन्ने वचन यहाँ पुरा भयो भन्दाखेरि चाहिँ त्यो अगमवक्ताले बोलेको वचन चाहिँ कहाँ छ त भनेर मैले खोजी गर्दै गर्दाखेरि चाहिँ ठुलो हाम्रो चाहिँ पवित्र बाइबल मेरो हातमा आयो। अनि मैले त्यो बाइबल उत्पत्तिदेखि मैले पढ्दै गएँ। उत्पत्तिदेखि पढ्दै जाँदाखेरि चाहिँ यहाँनिर यसो भएको रहेछ, यहाँनिर यसो भएको रहेछ। अनि जो चाहिँ मैले आफै बाइबल पढ्दै गएँ अनि त्यहाँबाट चाहिँ प्रकाशहरू प्रभुले दिँदै जानुभयो। अनि प्रभुलाई धन्यवाद म चढाउँदछु यो समय फेरि पनि। यसरी चाहिँ मैले प्रभुलाई चिनेँ। अनि त्यसको एक वर्ष पुग्दा नपुग्दा चाहिँ मैले सामान्य बाइबल ट्रेनिङ जाने मौका पाएँ, किनभने मैले चाहिँ त्यो कुराहरू भनेँ उहाँहरूसँग, मैले चाहिँ यसरी दर्शनहरू देखिराखेको छु, मैले यसरी सपनाहरू देखिराखेको छु। अनि उहाँहरूले चाहिँ अलिकति उसलाई अब आत्मामा पनि ट्रेनिङहरू, बाइबल सामान्य ट्रेनिङले अलिकति केही आत्मामा उसलाई सहयोग पुग्छ भन्ने कुराहरू बुझेर उहाँहरूले पठाउनु भयो। यति धेरै मलाई त्यो मण्डली परिवारले प्रेम देखाउनु भयो। त्यति प्रेम चाहिँ मैले आफ्नो जन्म दिने बाबा आमाबाट पनि पाउन सकेको थिइनँ, आफ्नो परिवारबाट पनि पाउन सकेको थिइनँ। उहाँहरूले चाहिँ मलाई कुनै कुराहरू समस्याहरू पर्नुभन्दा अगाडि नै उहाँहरूले बुझिराख्नु भएको जस्तो मलाई फिल हुन्थ्यो। मैले उहाँहरूले मलाई यस्तो भइरहेको छ भन्दा उहाँहरूले ठ्याक्कै मलाई गर्नुपर्ने हेल्पहरू गर्नुहुन्थ्यो। अनि कामहरू मैले त्यसरी गर्दै गएँ, बस्दै गएँ, रहँदै गएँ। म चर्चमा नै बसेँ, म बाहिर बसिनँ। जब बाइबल म तालिम लिन गएँ, बाइबल तालिम लिँदाखेरि चाहिँ त्यहाँनिर मैले यति धेरै कुराहरू सिक्ने मौका पाएँ कि मैले त एउटा सुसमाचार नसुनेको मान्छेलाई त प्रभुले जब इच्छा गर्नुभयो भने त्यसरी बोलाउनु हुँदो रहेछ भने आज कतिजना म जस्तै दिदीबहिनीहरू हुनुहुन्छ होला, म जस्तै आमा बुवाहरू हुनुहुन्छ होला, म जस्तै जवान भाइ बहिनीहरू हुनुहुन्छ होला, जसले चाहिँ सुसमाचार सुन्नु भएको छैन, यसुको विषयमा सुन्नु भएको छैन र म जस्तै रोगमा, म जस्तै पीडामा छटपटिनु भएको छ होला। अनि उहाँहरूको बिचमा चाहिँ म प्रभुको गवाही लिएर चाहिँ म जानेछु। यो कुरा चाहिँ मलाई भित्रैबाट त्यो कुरा भयो। अनि मैले त्यसपछि फेरि अर्को पनि बाइबल ट्रेनिङ लिने मौका पाएँ। मैले एक वर्षभित्रमा दुईवटा बाइबल ट्रेनिङ लिने मौकाहरू पाएँ। प्रभुलाई धन्यवाद चढाउँदछु म यी सबै कुराहरू भन्दै गर्दाखेरि। तर अहिले म चाहिँ काम मैले स्कुलमा चाहिँ गरेको छैन, तर म चर्चमा सेवा गर्दै सामान्य पार्ट टाइम काम गर्छु अनि म चर्चमा सेवा पनि गर्छु। अनि मैले जब म त्यसपछि म काठमाडौँ आएँ, काठमाडौँ आएर मैले तालिम लिएँ। तालिम लिइसकेपछि अनि प्रभुले मलाई एकजना साथी, जीवनसाथीको रूपमा प्रभुले दिनुभएको छ। अनि आज अहिले चाहिँ हामी दुईजना भएर पार्ट टाइम दुवैजना काम गर्छौँ, दुवैजना सेवा गर्छौँ।